कविता, तेरो बेस्ट फ्रेन्ड होइन, तेरो बोयफ्रेन्ड होइन, एउटा नदीमा सँगै डुबे भने तैँले कसलाई बचाउँछिस् पहिला?
हजुर। कसैले बचाउँदिन।
किन बचाउनु? एकजनालाई एकजना त बचाउँछिस् होला।
तिनीहरू दुईजना नदीमा के गर्नु गएको थियो र? धोकेबाजहरूलाई किन बचाउने हो मैले?
हेर दिलु, सधैँ मान्छेले दुईजना मान्छेको चाहिँ सधैँ सम्मान गर्नुपर्छ के।
कसको?
एउटा भगवानको, एउटा डक्टरको। यदि भगवान रिसायो भने मान्छेलाई डक्टर हुने पठाइदिन्छन्, यदि डक्टर रिसायो भने मान्छेलाई भगवान हुने पठाइदिन्छन्। त्यही भएर दुईजनाको सधैँ सम्मान गर्नु।
दिदी, यो सरी पनि अचम्मको चिज रहेछ हो।
किन, के भयो र अब फेरि?
साधारण मान्छेले भन्ने हो भने झगडा खतम, डक्टरले भन्ने हो भने मान्छे नै खतम। दिदी, जनवरी 26 कति तारिक पर्छ?
दिदी, फेब्रुअरी 14 के हो र? जसले पनि फेब्रुअरी 14 फेब्रुअरी 14 भन्छन् त।
तेरो बोयफ्रेन्ड छ?
नै, छैन।
त्यसो तेरो लागि शिवरात्रि नै हो। हेलो कविता, के छ हालखबर?
ठिक छ।
भ्यालेन्टाइन डे आउँदैछ, बोयफ्रेन्ड सर्फ्रेन्ड छ कि छैन?
भाग्य गल्तीले भएछ, बोयफ्रेन्ड छैन।
आफ्नो अनुहार हेरिछस् अनुहार? भाग्यलाई दोष गर्छ, आफ्नो अनुहार हेर्नु छैन।
दिदी, नरिसाउनु न। नरिसाउनु के?
दिदी, तपाईँको बुढोले के भन्नुहुन्छ नि?
मेरो बुढोले एकछिन, 2 मिनट।
मम्मी, भोक लाग्यो।
मेरो बुढोले
बच्चालाई अघिबाट भोक लाग्यो, भोक लाग्यो भनेर मैले के खुवाउनु न?
होइन, मेरो बच्चा, एक मिनट। मेरो बुढोले, बहिनी के भएर तँलाई, त किन यस्तो उदास, किन निराश छेस् त नि?
मेरो मुटु चोरेर लग्यो नि।
त्यसले तेरो मुटु चोरेर लग्यो, तैँले त्यसको किडनी चोर के, तँलाई फाइदा हुन्छ।
दिदी, तपाईँ हस्पिटल गएको त के भयो, के भन्यो?
अँ, हस्पिटल गएको थिएँ, हेर्न, एक्सरे गरेँ, सिटी स्क्यान गरेँ, एमआरआई गरेँ, केही पत्ता लागेन भने।
पोस्टमार्टम गरेको भए केही पत्ता लागेको थियो कि?
दिया, मलाई मुख पुछ्न रुमाल ल्याइदे त।
हुन्छ।
हेर कविता, कोही कोही मान्छे यस्ता हुन्छन् कि जसले हामीलाई देख्न रुचाउँदैन, फुटी आँखाले देख्न रुचाउँदैन होइन, तर पनि सधैँ तिनीहरूको न आँखा नि हामी माथि नै भइरहन्छ।